आज मिति 2082 साल जेठ महिनाको 3 गते शनिबार, इस्वी सम्मत 17 मे। सुरु गरौँ आजको राशिफल। राशिफलकै क्रममा सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरूको लागि दिन सामान्य राम्रो रहेको छ। राजनीति, सामाजिक, व्यापारिक, वैदेशिक जस्ता क्षेत्रमा यथावत नै रहे पनि वैदेशिक क्षेत्रमा भने धेरै राम्रो नतिजा मिल्ने योग रहेको छ। आज बाहिर जाने सोचमा हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने खर्च पनि बराबरीमा जानेछ। दिन मध्यम रहेकोले सोच विचारले अघि बढ्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने श्रोताहरूको लागि दिन राम्रो रहेको छ। बोल्दा ख्याल गर्नुहोला, बोलीको प्रभावले सम्बन्धहरू बिग्रिन सक्नेछन्। शत्रुहरू बढ्ने दिन आज देखिन्छ। आफ्नो गोपनीयता अरूलाई सुनाउनुभन्दा अघि धेरैपल्ट सोच्नुहोला। अरू सबै यथावत नै रहनेछन् भने व्यापार व्यवसायमा धेरै राम्रो नतिजा मिल्नेछ। दिन राम्रो रहेकोले सही सदुपयोग अवश्य पनि गर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने श्रोताहरूको लागि दिन सामान्य राम्रो देखिन्छ। प्रतिस्पर्धीहरू निस्तेज हुनेछन् भने आफ्नो काममा अघि बढ्ने समय देखिन्छ। आफ्नो प्रभाव बढ्नेछ भने राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा मान सम्मान मिल्ने दिन रहेको छ। शिक्षाको क्षेत्र भने धेरै राम्रो देखिन्छ। विद्यार्थी वर्गको लागि पनि अरूलाई पछि पारेर राम्रो नतिजा हात लाग्ने अवसर प्राप्त हुनेछ। मान सम्मान पाउने योग पनि आज रहेको छ। दिन राम्रो रहेकोले सही सदुपयोग अवश्य पनि गर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने श्रोताहरूको लागि दिन सामान्य राम्रो रहेको छ। धार्मिक क्षेत्रमा मन जानाले मनमा शान्ति मिल्नेछ। सुरु गरेका काममा सफलताहरू हात लागि हुँदै जानेछन्। मान सम्मान बढ्नाले उत्साह काममा जाग्नेछ। योग रोग बढ्ने भएकाले सचेत रहनु अति आवश्यक देखिन्छ। खानपान लगायत यात्रामा पनि विशेष ध्यान दिनुहोला। आज चोटपटकको भय पनि रहेको छ। दिन सामान्य राम्रो रहेकोले सोच विचारले अघि बढ्नुहोला। त्यसै गरी राशिफलकै क्रममा पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने श्रोताहरूको लागि दाम्पत्य जीवन सुखमय रहला। राजनीति, सामाजिक, धार्मिक क्षेत्र यथावत नै रहने दिन देखिन्छ। वैदेशिक क्षेत्रमा गरेको श्रम लगानीले राम्रो प्रतिफल मिल्नेछ। आम्दानी पनि बढ्ने दिन देखिन्छ। आज सेयर बजारले पनि तपाईलाई राम्रो फाइदा दिने दिन रहेको छ। पठन पाठनमा भने आलस्य बढ्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान पाउने योग रहेको छ। दिन राम्रो रहेकोले सही सदुपयोग अवश्य पनि गर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने श्रोताहरूको लागि दिन सामान्य राम्रो रहनेछ। आफ्नो प्रभावले गर्दा कुरा काट्नेहरू निस्तेज हुनेछन्। खुट्टा तान्नेहरू पछि पर्ने योग देखिन्छ। पठन पाठनमा पनि रुचि बढ्नेछ। प्रेममा सफलता मिल्नेछ भने आत्मबल बढेर जाने दिन देखिन्छ। आज छोटो तथा रमाइलो दूरीको यात्राको तय हुन पनि सक्नेछ। पुरानो मित्रजनसँग भेट हुनाले मनमा उल्लास बढ्नेछ। दिन राम्रो रहेकोले सही सदुपयोग अवश्य पनि गर्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने श्रोताहरूको लागि आर्थिक, सामाजिक, राजनीतिक क्षेत्र सबल रहनेछ। पठन पाठनमा रुचि बढ्नेछ भने शिक्षाको क्षेत्रमा गरेको श्रम लगानीले राम्रो नतिजा मिल्नेछ। आज दीर्घकालीन फाइदा हुने योगमा खर्च गरिने दिन देखिन्छ। पारिवारिक सम्बन्धमा झपडा हुने देखिएको छ।
बोल्दा बोलीमा ध्यान पुर्याउनुहोला। आज धार्मिक क्षेत्रमा मन जानाले मनमा केही उत्साह जाग्नेछन्। दिन मध्यम रहेकोले सोच विचारले अघि बढ्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरूको लागि बोलीका कारण साथीभाइ घट्ने भएकाले बोल्दा निकै विचार पुर्याएर बोल्नुहोला। शत्रुहरू बढेर जानेछन् भने खुट्टा तान्ने मान्छेहरू तेजिला भएर अघि बढ्नेछन्। पारिवारिक तनाव बढ्नाले मनमा चिन्ता खटपटी आउनेछ। आज यात्रा गर्दा पनि चोरी हुने, दुर्घटना हुने सम्भावना विशेष देखिन्छ। विद्यार्थी वर्गको लागि पनि पढाइमा समय दिन नसक्दा अरूले पछि पार्नेछन्। दिन नराम्रो रहेकोले होसियारीपूर्वक अघि बढ्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने श्रोताहरूको लागि आफूले गरेका कामबाट सन्तोष मिल्नेछ। राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा अब्बल ठहरिनु हुने दिन आज रहेको छ। शिक्षाको क्षेत्रमा भने आलस्य बढ्नाले प्रतिफल नराम्रो आउन सक्नेछ। व्यापार व्यवसायमा निकै राम्रो नतिजा आज हात लागि हुनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुन सक्ने सम्भावना पनि देखिन्छ। रोगबाट छुटकारा मिल्नेछ भने मनमा उत्साह जाग्नेछ। प्रेममा भने धोका पाउन सकिनेछ। दिन मध्यम रहेकोले सोच विचारले अघि बढ्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने श्रोताहरूको लागि बोलीको प्रभावले ठूलो फाइदा हुनेछ। अन्य क्षेत्र यथावत रहनेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीबाट फाइदा मिल्नेछ। खुसीहरू बढेर जानेछन् भने पारिवारिक सुख प्राप्त हुने दिन देखिन्छ। आज आफन्तजनसँग भेटघाट हुनाले मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ, जसले मनमा खुसी उत्साह जाग्नेछ। दिन मध्यम रहेकोले सोच विचारले अघि बढ्नुहोला। त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरूको लागि दिन सामान्य राम्रो रहेको छ। बोलीमा मिठास आउनेछ भने शिक्षाको क्षेत्रमा गरेको लगानीबाट उल्लेखनीय नतिजा हात लाग्नेछ। आज दीर्घकालीन फाइदा हुने काममा जग बसाउने समय पनि रहेको छ। स्वास्थ्यमा समस्या हुनाले मनमा चिन्ता आउनेछ। आज पूर्व दिशाको यात्रा गर्नाले राम्रो फाइदा हुनेछ। शैक्षिक क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूको लागि आज दिन सामान्य देखिन्छ। धेरै प्रयत्न गर्दा मात्र नतिजा राम्रो आउन सक्नेछ। दिन सामान्य रहेकोले सोच विचारले अघि बढ्नुहोला। त्यसै गरी राशिफलकै क्रममा सबैभन्दा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरूको लागि प्रशंसा पाउने दिन देखिन्छ। खुसी बढ्नेछ भने वैदेशिक मामिलामा सफलता मिल्नेछ। प्रेममा भने सङ्घर्ष गर्दा मात्र दोहोरो प्रयत्न प्राप्त हुनेछ। आज पुराना मित्रजनसँग भेट हुने दिन पनि रहेको छ। भेटले मनमा उत्साह जाग्नेछ भने दिन मध्यम रहेको छ। दिन मध्यम रहेकोले सोच विचारले अघि बढ्नुहोला। यी त थिए यहाँहरूको आजको राशिफल। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरूको दिन शुभ बितोस्। हवस् त, धन्यवाद।